यदि नेपाली कांग्रेस पार्टीको तत्कालीन कार्य समितिसँग केन्द्रीय समितिमा रहेको बहुमत जस्तै पार्टीको महाधिवेशन प्रतिनिधिहरूमा पनि बहुमत थियो होला कि त भनेर कल्पनाको मात्रै एउटा साहित्यिक कुरा गर्ने हो भने पनि थियो भने विधिवत रूपमै विशेष महाधिवेशनमा बोलाउन उहाँहरू तयार हुनुहुन्थ्यो होला। त्यसैले त्यो बहुमत त्यसबेला जब छैन भनिसकेपछि केन्द्रीय कार्य समितिको नेपाली कांग्रेसको विधान अनुसार पनि 2082 को मङ्सिर मसान्तमा समय सकिने अनि नियमित पनिमा पनि नजाने, विशेषमा पनि नजाने, विशेष महाधिवेशन अत्यन्तै भव्यतापूर्वक, यदि विद्रोही साथीहरूले आह्वान गरेकै मात्रै भन्ने हो भने पनि त्यति धेरै भव्यतापूर्वक 6 घण्टासम्म चिसोमा बसेर उद्घाटन समारोह सम्पन्न भएर बन्द सत्र हुँदै गर्दा पनि मध्यरातपछि पनि भइराखेर अनि पहिलोपटक राजनीतिक दलको बन्द सत्र होला, मिडियाका साथीहरू साक्षी हुनुहुन्छ। मिडियाको परिचय पत्र र बुम क्यामेरा देखाइसक्दा कसैलाई पनि बन्द सत्रमा पनि जानबाट हुलदङ्गा होला, झगडा होला भन्ने कुरा केही नसोचिकन खुला हृदय र खुलाका साथ गरेको पहिलो अधिवेशन पुरा मुलुक साक्षी छ, विधि साक्षी छ, पद्धति साक्षी छ। त्यसैले यो नेपाली कङ्ग्रेस पार्टीले अहिलेको बदलिएको समय बमोजिम गरेको विषयलाई सम्मानित निर्वाचन आयोग र श्रद्धेय माननीय प्रमुख निर्वाचन आयुक्तज्यू र श्रद्धेय आयुक्तज्यूहरूले यसलाई विधिसम्मत ढङ्गले गम्भीरतापूर्वक लिनुभएको छ, लिनुहुन्छ हामी विश्वास गर्दछौँ। र अहिले माघ आउनलाई केवल 5वटा 4वटा दिन बाँकी छ। हामीले जानकारी गराउन चाहन्छु, पार्टीको हाम्रो श्रद्धेय सभापति गगन कुमार थापाको सभापतित्वमा बसेको बैठकले संसदीय बोर्ड पनि गठन गरिसकेर हामी 165 क्षेत्रका लागि उम्मेदवारी अबको 2 दिनभित्रैमा टुङ्ग्याउने गरी हामी तयार अवस्थामा हाम्रो टिमले कार्य गरिरहेको छ, घोषणापत्रको टिमले कार्य गरिरहेको छ, परिचालनको टिमले कार्य गरिरहेको छ। निर्धारित समयमै निर्वाचन हुनुपर्दछ, यसमा हाम्रो सम्पूर्ण रूपले साथ रहन्छ, यसको कारणले कुनै असर पर्नु हुँदैन र सम्मानित निर्वाचन आयोगले यसमा चाहिँ निर्णय गर्ने कुरालाई ढिलो नगरिदियोस् र त्यो निर्णय गरिसके पछाडि त्यसले कसरी चाहिँ निर्वाचनलाई राष्ट्रव्यापी रूपमा माहौल बनाएर लिएर जाने भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। यही कुरालाई स्पष्ट गर्नका लागि चाहिँ हामी आएका छौँ।